छप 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 अहिले भन्दा पनि कस्तो काँडा उम्रायो, मलाई यहाँ बस्न पनि डर लाग्यो। अनि बेलुका नि त्यही भएर भात तरकारी नबनाएको मैले चुकल खोलेर सिधै यसरी घोप्टेर इट्टा यस्तो गरेर आउनु खोज्छु त ठ्याक्क मेरो आँखा त त्यहाँ पाइतालामा दियो क्या। त्यो यता यो बाटोदेखिको यहाँ हाम्रो चुल्हा यहीँ छ, अनि यो बाटो पुरै यस्तो खाली छ। एकैचोटि यहाँनिर मात्र अहिले देखाउँछु तपाईँहरूलाई, यहाँनिर मात्र 10-11वटा पाइला क्या। Hello everyone, welcome back to my YouTube channel. Manisha Magar YouTube च्यानलमा तपाईँहरूलाई धेरै धेरै स्वागत छ। I hope तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि एकदमै ठिक छौँ साथीहरू। अहिले चाहिँ बिहानको हेर्नु नि यहाँ झिङ्गा, यसलाई माइन्ड नगर्नु होला किनकि दुधमै हुने घरमा अब गर्मी लाग्यो यसै झिङ्गा त भइहाल्छ होइन। अनि म यहाँ ठ्याक्क चुल्हाको छेउमा बसिरहेको छु तल घरमा। हाम्रो सरले चाहिँ भात लिएर आउनुभयो।
आउँछ त भएको जति बाख्रा
कुन हो?
त्यो त्यहाँ राखेको बिहान।
ला लैजा नि।
ल भात देऊ।
खोइ त बाहिर।
तिमीहरू आउँछ नि।
हाम्रो चाहिँ भात पाकिसकेको छ। अनि मैले चाहिँ के भन्न लागेको भने साथीहरू, अनि आज चाहिँ अहिले बिहानको 10 बजे अनि घरको सबै धन्दाहरू मैले हामी बुढाबुढी मिलेर भ्याएर बसेको। अनि यसलाई मेरो मोबाइल ढाललाई अनि के भन्नु लाग्यो भने खास अनि
ल।
सबै घर धन्दा भ्याएर भात तरकारी पनि सबै रेडी भइसक्यो। अब हामी खाने भोक लाग्यो 10 बजे, अनि त्यहाँ खाजा नखाएपछि भोक लाग्छ, अनि यताउता गर्दा पनि भयो। अनि हाम्रो बाबा र मम्मी चाहिँ सासु ससुरा अब मामु घर त मम्मी त गइराख्नुहुन्छ बेला बेला वर्ष वर्ष दिन बिराएर। झिङ्गा छ माइन्ड नगर्नु होला किनकि यहाँ दुधमै हुन्छ हाम्रो घरमा, त्यही माथि यहाँ चुल्हाको नजिक बसिरहेको छ। अझ गर्मी महिना अहिले त पानी परेर झरिहालेको, आज बिहान रात हिजो रातिदेखिको अहिलेसम्म, अहिले चाहिँ छ्याङ्ग भए। अनि पानी पानी काम गरेको हो कि मैले चाहिँ यहाँ हातमा पनि कालो।
छिटो।
जानु भित्र।
ल।
ए हाम्रो ससुरा बाबा चाहिँ 9 वर्षको यो ग्यापमा चाहिँ बल्ल यसपालि ससुराली जानुभयो। हाम्रो ससुरा बाबा चाहिँ 9 वर्षको ग्यापमा कस्तो भिडियो बनाउन पनि दिन्न क्या।
को पारो नि।
हाम्रो ससुरा बाबा चाहिँ 9 वर्षको अन्तरालमा ससुराली जानुभएको छ। अनि गाउँको मान्छेहरू पनि छक्क पर्नु भएको छ क्या, 9 वर्षपछि ससुराली जाने भनेर पहिलो रेकर्ड भन्नुभयो। अनि बजारतिर पनि खासै जानुहुन्न किनकि घरमै बस्ने, काम पर्दा मात्र यसो मर्दा पर्दा मात्र हिँड्नु भएको छ हाम्रो बाबा चाहिँ। अनि त्यही भएर म आएपछि अनि घर परिवार सबैजनाले फकाएर अनि मैले पनि भनेर बाबालाई चाहिँ ससुराली पठाएको साथीहरू। अनि आज 2 दिन भयो, 3 दिन भोलि आउनुहुन्छ अरे। जेसी गर्नु तातो नै हालेर खानु क्या। अनि के भयो भने साथीहरू, हिजो बेलुका चाहिँ हाम्रो बाबा मम्मीहरू हुनुहुन्न नि त, हामी 3जना मात्र छ घरमा चाहिँ, देवर अनि हाम्रो सर अनि म, अनि 3जना। अनि मलाई चाहिँ एकदमै म मान्छे ठुलो भए पनि मन एकदमै सानो खालको क्या, एकदमै डरपोक खालको। बेलुका भएपछि उता हुँदा पनि घर माइतमा हुँदा नि अब भाँडा माझ्दा पनि धारामा माझे फुत्त दौडिहाल्ने, अनि पिसाबहरू लाग्यो भने पनि बाहिर निस्किन नसक्ने कि मम्मीलाई उठाउने त्यस्तो गर्छ कि साथीहरू। आमा कति रिस उठ्ने हेर्नु नि, भात हालेर खाइ भ्यायो कि भिडियो बनाउन पनि नपाउँदै नि त्यो म्याट माथिको झार्नु न। अनि के भन्छ अरे डराउने म बेसरी, अनि बिस्तारै धुलो उड्यो। अनि बाबा मम्मी जानुभयो नि त, बाबा मम्मी जानु भइसकेपछि झन् के
हो त्यो।
एक्लै एक्लै भात हालेर खायो हेर्नु। अनि हामी 3जना मात्रै एकदमै डर लाग्छ नि त मलाई बेलुका भएपछि, साथी चाहिन्छ। अनि अस्ति अस्ति झन् अनि हाम्रो भीष्म सर बिरामी भएको थियो, बिरामी हुनुभएको थियो कि बिरामी भएको थियो। अनि टोइलेट जान पनि आमा चरा हेर्नु न, अनि टोइलेट जान पनि अनि बिरामी भएर बस्ने। अनि मम्मीलाई सासु मम्मीलाई आमा चरा हेर्नु न त्यहाँ जुरेलो आएर बस्छ क्या। अनि मम्मीलाई बाहिर राख्ने, म टोइलेट गर्ने गरेर 2-3 दिनसम्म बिचरा मम्मीलाई। अनि अहिले बा मम्मी जानुभयो, अनि सबै छक्क पर्नु भयो। अब धेरै वर्षपछि जाँदाखेरि अब मलाई पनि पठाउन रहर लागेको, मम्मीलाई पनि सँगै हिँड्न मन लाग्यो होला बिचरा। अनि बल्ल बल्ल फकाएर पठाएको, 2-3 दिन बसेर आउनुहुन्छ। अब भोलि आज आउनुहुन्छ होला भनेको आउनु भएन। आज आमाले, दुधो आमाले पनि आज एक दिन बस्छ, भोलि त तिमीहरूले बस राख भने पनि राख्दैन भन्नुभएको छ। अनि हिजोको के भयो भने अब के भनौँ त्यो, अब बाबा मम्मी नभएको बेलामा चोर पस्यो भने चोर हो कि के हो के हो नै, हिजो बेलुकाको घटना जस्तै मलाई त एकदमै डर लाग्यो साथीहरू, हिजो बेलुका पनि भात नपकाएर माथि पसलको पसल बसेँ, तल आउन पनि सकेन, पछि पछि लुगा समातेर हिँडेको म। अब यहाँ अलि तल गहिरामा छ हाम्रो चाहिँ, पुछारमा भयो, पारी पारी पनि घर छ, तर यो चाहिँ हाम्रो गहिरा।
यति क्लिप देखाइदिन्छु भन न होइन, भिडियो मार्फत यति क्लिप देखाइदिन्छु।
त्यो भिडियो चाहिँ बनाएको छ, फोटो पनि खिचेको छ, त्यो राखिदिन्छु मैले है। अनि यो अहिले हाम्रो गहिरामा छ नि त घर, अनि त्यही भएर अलिक डर लाग्ने खालको, बेलुका भएपछि चाहिँ डर लाग्छ मलाई, पुछारमा भयो। अनि माथि पसलमा चाहिँ हुन त बेलुका भएपछि जता पनि डर लाग्छ, माथि पनि त चोक, यता पनि बाटो, उता 3 चोके छ ठ्याक्कै, यता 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 बाटो, अनि यहाँ घर भयो ठ्याक्क त्यस्तो छ। माथि त मान्छेहरू हिँडिरहन्छ नि त, अनि यहाँ तल नि हिँड्न त गाडीहरू हिँडिरहन्छ। भए पनि हिजो चाहिँ के भयो भने मम्मी बाबा अस्ति जानुभएको, अनि हिजो म घरको धन्दा भ्याएर माथि पसलमा बसेर आएर भात तरकारी बनाएर खाँदामा बनाउँदा 11:30 भएको थियो, खाने बेलामा 12 12:30 भएको थियो होला। अनि बनाएँ खायो, अनि खाएर भाँडाकुँडाहरू सबै सर्लक्क माझेँ, बाबा मम्मी हुनुहुन्थेन, अनि कुखुरा बाख्राहरूलाई पनि चित्त बुझाएँ। अनि माथि अब फेरि हिजो स्कुलको विद्यार्थीहरू थिएन नि त, हिजो अब 3-4 दिन बिदा छ, अनि त्यो भएर अनि मान्छेहरू खासै हुन्न, अब गाउँको अलिअलि हुन्छ, अनि नभए काम पर्नेहरू घरमै बोलाउन आउनुहुन्छ नि त। अनि त्यही भएर माथि घाम चर्क्यो कि बेसरी चरक्क भएको थियो, अनि हिँड्न पनि अल्छी लाग्यो, अनि सधैँ माथि बस्ने, अनि बाबा मम्मी हुनुहुन्थेन, अनि भात खाएँ बनाएँ बाख्राहरूलाई, अनि कुखुराहरूलाई आहार दिएर, अनि हाम्रो सर पनि म पनि यहीँ एउटा म्याट ओछ्याएर पुङलुङ्ग पल्टेँ क्या, ढोका पनि ढ्याप्पै लाएन, यस्तो गरेर मात्र यो ढोकालाई यस्तो गरेर राख्यो, अनि मोबाइल हेऱ्यो, एकछिन सुत्यो, आधी घन्टा चाहिँ निदायो होला। अनि पछि एउटा आमा आउनुभयो पसल सामान चाहिएर, अनि 2 बजे थियो कि हो नि, अनि मैले उठेर अनि बाख्रा फेरि कराएँ, बाख्रालाई घाँसहरू दिएर कुखुरालाई आहारा दिएर म माथि पसल गएँ। अनि माथि पसलै बस्छु भनेर मैले चार्जरहरू मोबाइल पनि भीष्मलाई यहीँ छोडेर गएको। भीष्म तपाईँ त कति 1-1.5 घन्टापछि गएको है म गएपछि, मोबाइल हेर्दै पछि त्यहाँ माथि गाउँको मान्छेहरूले नि यसो ऐना हेर्नु, यतातिर चाहिँ ऐना हेर्छ कि बेला न कि बेला, बुझ्नुहुन्छ होला तपाईँहरूले ऐना भनेर। अनि साथीहरू बटुल्यो, अनि भीष्म यहीँ थियो, अनि म गएँ 1-1.5 घन्टापछि आएको भीष्म उठेर। अनि माथि पसलमै बसेँ म, आन्टी आएर गफ गर्नुभयो, त्यहीँ आमाहरू आउनुभयो। अनि पसल बेलुकातिर अब एकैचोटि गोबर घसेटा गर्नु भनेर आउँछु भनेर अनि माथि बस्यो। अनि त्यसपछि गफ गरेर बस्यो, आन्टीलाई खाजा बनाइदिएँ, मैले पनि खाएँ। अनि पछि तपाईँ 5 बजीतिर है, 5 बजीतिर मैले फेरि चार्जर बोकेर गएको थिएँ क्या, भीष्मको पनि चार्जर बोकेर पसलमै लगेर आएको थिएँ, अनि मेरो पनि। अनि त्यहाँ मलाई नसोधिकन किन गयो भने नबोलिकन तल चार्जर लिएर जानु खोजेको रहेछ, चार्जर मैले अगाडि लगिसकेको थिएँ, अनि चार्जर लगेर राखेको। अनि पछि आएर खोजेँ, अनि भेटेन चाहिँ, अनि पछि बल्ल गएर खै चार्जर भने मैले ल्याएँ भने पसलमै मोबाइल छोडेर चार्ज गरेँ। अनि आफू गयो कि उता मामाहरूसँग अङ्कलहरूसँग जानुभयो, आफू जानुभयो कि त्यहाँ अङ्कल मामाहरूसँग। अनि ती बेलामा यादै गरेन, अनि म पनि माथिको माथि, अनि बोलाएको सुनेन, अनि मलाई रिस उठी रिस उठी अब कान्छा बोल्थेन, मम्मी बाबा हुनुहुन्न, अनि म एक्लै, अनि पसलमा बस्न आउनु भन्दा नि होइन, अनि तल घरमा आउनु भन्दा नि होइन, अनि मैले छोडेर आएँ। पिरो छ त्यस्तो राख्छ कि अब। अनि म कति 5, 5:30, 6 बज्न लाग्दासम्म हामी गफ गरेर बसेँ पसलमै। अब पत्ता लागेन, अब गाडी पनि आएन भनेर गाडी नआउन्जेल गएर गोबर घसेटा गर्छु, अनि उज्यालोमा दुध दुहुन्छु भने अँध्यारो हुन लागिसकेको थियो। अनि म त आएँ कि 5:30, 6 बजे, 6 बजे आएँ बेलुका। 5 बजे भीष्म आउँदासम्म केही पनि भएन। अनि 6 बजे, 6:30, 6, ए 5:30, 6:30, 5:30, 6 बज्न लाग्दा म आएँ। अनि म आएर यहाँभित्र नपसिकन कि फेरि यो घरमा चाहिँ मैले कस्तो भने तलमाथि गरिरहनु पर्ने, मान्छे नभए पनि, अनि यहाँनिर कुखुराहरू हुन्छ नि त, अनि हाउै गर्न आउने, अनि त्यही भएर मम्मी बाबा हुँदाखेरि पनि चाबी नलाउने, अनि चुक्कल मात्र लाएर गएको। अनि म आएर छ्या, झिङ्गा पनि म आएर अनि पछाडि गएँ कि डाइरेक्ट, मैले ढोका पनि खोलेन, अनि पछाडि गएँ, चुक्कल लाएर मात्रै गएको। अब फेरि यो बाटैमा छ नि त हाम्रो, अनि पछाडि गएर गोबर घसेटा पहिला घाँस दियो, अनि एकछिन खान्जेल त्यहीँ बस्यो, अनि गोबर घसेटा गऱ्यो। त्यसो सबै काम सकायो, 1-1.5 घन्टा लाग्छ सफा गर्नलाई, अनि बढार्न यताउता गर्नलाई। अनि त्यो गरिसकेर अनि दुध दुहुन्छु, अब माथि जान्छ, यो साउ आएन भने त्यो रिस उठ्दै गरेँ। अनि दुध दुहुने बाल्टिन त यहाँ लिन आउनुपर्छ नि त, अनि दुध दुहुने बाल्टिन लिन आउँछु भनेर अनि आएको ठ्याक्क। अब हाम्रो यहाँ इँटा राख्नुपर्छ क्या, यो ढोकामा चाहिँ इँटाले अडाउँछ हामीले। अनि यहाँनिर त अब चिल्लो सफा त्यो केही पनि थिएन क्या हाम्रो, हामी हुँदासम्म बेलुका 5 बजीसम्म पनि, 5:30 बजीसम्म पनि। अनि आएर ढोका फेरि म त्यो इँटाले अडाउनु पर्ने भएर सिधै घोप्टेँ क्या, अब ढ्याक्क अडिन्न ढकल्दाखेरि। अनि त्यो चुकल खोलेर सिधै यसरी घोप्टेर इँटा यस्तो गरेर राख्नु खोज्छु त ठ्याक्क मेरो आँखा त त्यहाँ पाइतालामा देख्यो क्या। त्यो यता यो बाटोदेखिको यहाँ हाम्रो चुल्हा यहीँ छ, अनि यो बाटो पुरै यस्तो खाली छ। एकैचोटि यहाँनिर मात्र अहिले देखाउँछु तपाईँहरूलाई, यहाँनिर मात्र 10-11वटा पाइला क्या छप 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 परेको यस्तो मात्र घुमेको छ। अनि 10-11 पाइला बाहिर निस्केको पनि छैन कि डाम, अनि भित्र पनि भित्र चारतिर पनि छैन। अब त्यो खरानी पनि होइन, खरानी भने चुल्हा फेरि जस्तो हामीले राखेको त्यस्तै छ दाउराहरू पनि। अनि त्यो यता आमा झन् तर्साउनु गराएको कि यस्तो मैले हान्छु क्या, एक्लै एक्लै खायो भए हेर्नु न यस्तो हाम पातेछ। अनि त्यसपछि छपक छपक है म त अनि त्यो आँखा माझेर ल्याउनु आँखा पर्ने बित्तिकै यस्तो गरेर घोप्टो पर्दा आँखा पर्ने बित्तिकै त झिरिङ्ग भएर ज्यान फुल्यो क्या।
त्यो पुरै भ्याउ है, अहिले पुरै भ्याउ है।
अनि पहिला बाबाले नि यस्तो यस्तो भन्नुहुन्थ्यो कि, अनि कहिलेकाहीँ खै त्यस्तै के हुन्थ्यो अरे। अनि मलाई त ठ्याक्कै त्यो याद आयो क्या, घोप्टिने बित्तिकै इँटा सामान भनेर ढोका च्याप्न भनेर घोप्टिँदाखेरि ठ्याक्कै पाइला त मेरो आँखामा यहीँनिर क्या। अनि फेरि अब यता दायाँ बायाँ हेरेँ सेतो कतै छैन क्या, चोखो छ यता। अनि उता भित्र पनि पर भित्र छैन, यहाँ बिचमा मात्र कसरी पुग्यो बिचमा छप छप छप। अहिले भन्दा पनि कस्तो काँडा उम्रायो मलाई, यहाँ बस्न पनि डर लाग्यो। अनि बेलुका पनि त्यही भएर भात तरकारी नबनाएको मैले, पछि सबैजना मिलेर बनाएँ, माथि बनाएँ माथि खाएँ। अनि भाँडा पनि नमाजी सुतेको हो क्या तल न। अनि त्यो पाइला देख्यो। अनि मैले के सोचेँ भने, अनि ठ्याक्कै बाबा अब डर लाग्यो मलाई, यसै त बाबा मम्मी नभएको घर। अनि मैले दिमागमा कुरा खेल्दै खेल्दै गएँ। अनि चुकल लाएर, चुकल पनि लाएन, खुल्लै राखिदिएँ मैले। अनि दुध दुहुन गएँ। अनि दुध दुहुँदा पनि त्यही दिमागमा आएको छ। अनि बिचमा आएपछि अनि सोध्छु, अनि बिचमा आएको थियो एकचोटि, उसले रहेछ भने ठिकै छ, नभए के होला भन्ने मनमा के डर लाग्यो नि त एक्लै भएपछि। अनि ठ्याक्क अनि मैले दुध दुही भ्याएर दुध पनि छिट्टो छिटो ल्याएर त्यहाँ के अरे कराईमा नखनाइ अनि आगो पनि नफुकी बाल्टिन त्यहाँ राखेर ढोका लायो। अनि उतापट्टि हातमुख धोयो। अनि कपाल बिग्रेर कपाल डल्ला पारेर बाँध्न ठ्याक्क आयो बिचमा, अँध्यारो अँध्यारो हुन लाग्थ्यो। अनि हातमुख धोयो क्या बिचमाले, हात खुट्टा त धोएको थिएन, अनि हातमुख धुन थाल्यो। अनि मैले सोचेँ एकचोटि सोध्छु भने, अनि खै तपाईँको पाइला देखाउनु त भने, किन भने देखाउनु न एकचोटि भने, यस्तो चप्पल खोलेर उचालेर केही छैन कि त्यो सेतो भने केही छैन, चप्पल लगाएर हिँड्यो। अनि झन् जिरिङ्ग भयो। अनि किन भने, अनि त्यहाँ भित्र त पाइलै पाइला छ भनेको कि मैले, अनि भित्र त पाइलै पाइला छ के को हो भन्यो। अनि हरर आयो, अनि हरर आउनु बस्न यहाँ, अनि हरर आउने बित्तिकै अनि मैले देखाएँ।
म त्यहाँ बिचमा त्यहाँ गाडीमा राख्छु के गरेँ।
अनि ऊ आफै छक्क पऱ्यो क्या। अब बाहिरबाट गएको पाइला एउटा छैन, अब खरानी होला भने त्यो खरानी पनि होइन क्या, छुट्टै खालको सेतो छ क्या, च्यापच्याप त्यो मैदाको पिठोमा टेके जस्तो नि के
पठाइदिन्छु खाऊ त्यहाँ गाडीमा पठाउन छ।
पठाउनु। अनि त्यसपछि मलाई बेसै डर लाग्यो।
म भर्खरको छानेको
अनि बिचमा आएर अनि डर छक्कै पऱ्यो। अनि मम्मीलाई फोन गरेर देखायो, जिरिङ्ग भयो क्या। अन्त यहाँ बस्न पनि सकेन, म त पछाडि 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 पछाडि। अनि माथि गएर मेरो पालो फेरि त्यहाँ मासु चाहियो भने पसलमा गएँ। अनि माथि पसलमा बसेँ, पसलमा पनि भाइलाई राखेर यहाँ तुमरुङ तुन्द्रुङ झुन्डे हेर्न साथीहरू यस्तो डर लाग्यो। अब चोर भनौँ भन्दा अब केही पनि गरे छैन फेरि, अब चोरले फेरि किन त्यो छप छप टेकेर मेटाउनु पर्ने, त्यो पनि मेटाएन, त्यो छुट्टै खालको छप छप पारेर राखेको छ क्या, भित्र पनि गएको छैन।
अहिले आउनु जिताउनु असल।
ठ्याक्कै यहाँ बिचसम्म यहाँ देखाउँछ है यहाँनिर। अब यता हामीले यसरी लोटाएर राखेको छ नि, यतातिर कतै केही छैन। अनि यहाँनिर बोरा ओछ्याएको ठाउँमा यो बोरा त मैले यहाँको अघि लिपे भएर त्यहाँ लगायो, यहाँनिर यो पुरै केही छैन यहाँसम्म, त्यो पर एकैचोटि यो बिचमा छ्याप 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 परेको छ। अहिले फोटो राखिदिन्छु, भिडियो राखिदिन्छु होइन। यस्तो डर लागेर अनि हामीले चाहिँ अब शङ्का के खालको शङ्का गर्ने गाडी हाल्नु म भिडियो राखिदिन्छु साथीहरू, के हो के हो। अनि एकदमै डर लाग्यो मलाई चाहिँ। अनि अब म नै त हो नि होइन, झन् आफै एक्लै उनीहरू माथि माथि, अनि त्यही भएर बस्न पनि डर लाग्यो, के हो के हो। अहिले यो भिडियो चाहिँ मैले राखिदिन्छु, कस्तो के के डर लाग्यो मलाई। अब हामी चाहिँ भात खान्छौँ साथीहरू, त्यो अहिले एकछिनमा राखिदिन्छु ल।
के
हेर्न खालि मिठो मिठो खान्छ अनि खालि लड्ने लड्ने भन्छ, बल धेरै भयो। मलाई त एक्लै भएन।
म दिने है म पनि देखेँ।
म पनि के ल्याएर उरे?
के भन्यो यसले?
चिया पनि सेलाइसी ल्याइदिन्छ यार।
खोइ पानी झिक्छ भित्र।
पानी यहाँ छैन अङ्कल, उता छ पानी त। त्यसो भए यो ऊ माथि राख्नु। चिया पनि हेर्नु नि यहाँ